सम्पूर्ण नमस्ते हजुर, हामी आज फेरि अर्को भिडियो लिएर आइसकेका छौँ। यो भिडियो नेचुरल फलकै बारेमा छ है। जुन रानीवन ब्लग मार्फत दिइने हरेक भिडियोहरूमा हामीले केही न केही महत्त्वपूर्ण कुराहरू, सन्देशमूलक कुराहरू र तपाईँले नसाद नचाखेका कुराहरू के हुन् त भन्ने विषयमा हामी जानकारी दिनका लागि हामी यो च्यानलबाट उपस्थित भइसकेका छौँ। हामीसँग चाहिँ आज यो जुन वनमा पाइने काँडै काँडा भएको हुन्छ र यति राम्रो फल यहाँ देख्न सक्नुहुन्छ, फल यति राम्रो फल यी हामीले खाँदैछौँ। यति मिठो स्वाद हुन्छ यो। यो प्रायःजसो मङ्सिर पुसभन्दा बाहेक सधैँ नै फल्ने, जङ्गलमा पाइने तर सधैँ फल्ने खालको हामीले यो फल भेटेका छौँ र यो फल हामी खाँदैछौँ। यो चाहिँ काँडै काँडा भएको हुन्छ। यसलाई चाहिँ झ्यालकाँडा, गाउँघरतिर प्रायःजसो यसलाई झ्यालकाँडा भनेर चिनिन्छ र अहिले यो प्रशस्त मात्रामा तपाईँ हामीले पाउन सक्छौँ। यो फलेको फल पनि हामी देखिरहेको छौँ। यति मजाले यहाँ हेर्नु, यी झर, यी र फल्ने फल भएकोले गर्दा हामीले यो फललाई चाहिँ चिन्नु आवश्यक छ। यहाँ हेर्नु, फलेको लटरम्म यी यहाँ देख्न सक्नुहुन्छ हजुरले, यी लटरम्मै फलिरहेको छ। यो अब पाक्ने धमाधम छ, कोही पाकेर हामी यहाँ खाइरहेका छौँ। यी देख्न सक्नुहुन्छ हजुरले, यी हामीले खाइरहेका छौँ है। खाइरहेका छौँ। यी मजाले पाकिरहेको छ। यो माथि झन् यी मजाले पाकिरहेको छ। यी कति मिठो स्वाद है। यो फल त सबैले खान पर्ने फल हो। फल चिन्नुपर्छ तपाईँहरूले, असाध्यै पनि खाना भेट्नुहुन्छ है। तपाईँले हामीले हरेक दिन देखाइरहेका फलहरू छन्। यस्ता फलहरू प्रायः जहाँ त्यहीँ पाइँदैन। यहाँ हेर्नुहोस्, यो पाक्ने बेला भएको छ, पाकिसकेको छैन र कतिपय चाहिँ पाकेर खाने बेला भइसकेका छन्। यहाँ हेर्नुहोस् है, यी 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 ए ए यस्तो मजाले र यति लटरम्मै ढङ्गले फल्ने फल के हो भन्ने लाग्छ। यो चाहिँ झ्यालकाँडा भनेर हामीले चिन्छौँ र यो चाहिँ अब दिनकै पाक्छ यहाँ, पाक्दै झर्दै पाक्दै झर्दै धेरै पाकिसक्यो र खाने मान्छे नभएर पनि झरेको हुनसक्छ है। यहाँ हेर्नुहोस् है, ए क्या मजाले फलेको, आहा। ल हेर्नुहोस् यहाँ झ्यालकाँडा, त झ्यालकाँडा स्वाद यति मिठो हुन्छ यसको पाकिसकेपछि आमामा। यसको स्वाद चाख्नको लागि तपाईँहरूले जहाँ पाए त्यहीँ पाउँदैनौँ। यो स्वाद चाहिँ वन जङ्गलमा तपाईँले जानुपर्ने चाहिँ अवश्य पनि देख्नुपर्ने भेट्नुपर्ने सम्भावना रहन्छ। यहाँ हेर्नुहोस् है, ऊ माथि पाकेको छ, त्यहाँ पाकेको छ एउटा। यो वन जङ्गलमा धेरै पाइन्छ, धेरै ठाउँमा पाइन्छ, तर हामीले अहिले चाहिँ एक ठाउँ मात्रै यसको चाहिँ भिडियो प्रस्तुत गरिदिएका छौँ है। यहाँ हेर्नुहोस्, यस्तो घारीमा पनि कति फलेको छ आमामा, हेर्नु त। यी यी सँगै घङ्गुरू पनि त्यत्तिकै फलिरहेको छ, यो कुराहरू त्यत्तिकै फलिरहेका छन्। यस्तो बेला लगाएर फलेको ठाउँ चाहिँ हामी धेरैभन्दा धेरै देखाउन सक्छौँ है।
यहाँ त्यहाँ मात्रै होइन, यहाँ पनि हेर्नुहुन्छ। यी यहाँ त मजाले पाकेकै रहेछ। वाह, अरू ठाउँ पनि देखाउँछु म यसको, त्यहाँ मात्रै होइन, यहाँ पनि हेर्नुहोस् है हजुरले। ए यहाँ त पाकेर आमामामा हो हो हो, ए ए ए त्यता त्यत्तिकै, त्यता त्यत्तिकै, जतासुकै यसको चाहिँ पाक्ने यति धेरै पाक्दो रहेछ नि जतासुकै। यो चाहिँ यो सिजनमा चाहिँ हामीले खाएर नभ्याउने छ यस्ता फलहरू। अनि के तपाईँले बजारमा अनावश्यक कुराहरू किनेर खानुपर्ने आवश्यक छैन नि जिन्दगीलाई। तपाईँले बुझ्नु मात्रै कुरा छ। यहाँ हेर्नुहोस् है, त्यहाँ फलेको झुप्पा हेर्नु है उहाँ, ल हेर्नु उहाँ, आम्मा फुली पनि राखेको छ यहाँ हेर्नुहोस्, फुली, यो फुलिराखेको छ, यी फुलिराखेको छ यहाँ। यो चाहिँ फलिराखेको, फुलिराखेको, यी फुलिराखेको छ, फलिराखेको, पाकिराखेको। यस्ता कुराहरू चाहिँ हामीले खोजी गरेर खाने बानी बसाल्यौँ भने चाहिँ तपाईँलाई आर्थिक पनि रूपमा पनि हामीले किन्न सबल हुन सक्यौँ भने स्वास्थ्यका लागि पनि धेरैभन्दा धेरै फाइदा लिनको लागि चाहिँ फाइदा पुर्याउन सक्छ भन्ने कुरा चाहिँ हामीले यो च्यानल मार्फत हामीले जानकारी दिनैपर्छ, हजुरलाई बुझाउनै पर्छ। कतिपय कुराहरू हामीले बुझिरहेका हुँदैनौँ क्या, थाहा पाएर पनि थाहा पाएको हो कि होइन त, के हो त कुरो हो भन्ने कुरा चाहिँ हामीले प्रष्टसँग जानकारी लिइरहेका छैनौँ। यसको कुराहरू हामीले बजारमा कति विस्तार गर्न सक्छौँ भन्ने कुराहरू हुनसक्छ। यसको ठ्याक्कै बजारको विस्तार के छ भन्ने कुरा त म पनि भन्न सक्दिनँ, म पनि यसको बारेमा विज्ञ होइन र यसको बारेमा धेरै कुराहरू जानेको बुझेको मान्छे पनि होइन है। हामीले फलिरहेका वनमा जाँदाखेरि प्रशस्त मात्रामा खाने झ्यालकाँडा नामबाट हामी चिन्छौँ यसलाई, र त्यस्ता फलहरू चाहिँ हामीले प्रशस्त मात्रामा फलेका चाहिँ हामीले जङ्गलमा भेट्न सक्छौँ है। यहाँ चाहिँ प्रशस्त मात्रामा छन् यी, अरू ठाउँ पनि धेरै छन्। अहिले तत्काल चाहिँ मैले यति ठाउँ मात्रै देखाएँ हजुरलाई, धेरै ठाउँ पनि के देखाउनु र बुझाउनु एउटै कुरो त होला नि भन्ने कुरा लाग्छ। त्यसैले गर्दा हामी थप ठाउँ पनि देखाउन चाहन्छौँ हजुरलाई, अरू ठाउँमा पनि यो प्रशस्त मात्रामा पाउन सकिन्छ। यसका बोट लहरा पातहरू भनेको त जतासुकै हुन्छ नि, कोहीमा फलिसकेका छैनन्, फल्ने बिरुवा छन्, कति ठाउँमा चाहिँ फलेर धेरैभन्दा धेरै हामीले खाइसकेका पनि छौँ है। यसको बारेमा चाहिँ ठ्याक्कै हामीले भन्नै पर्छ, बुझाउनै पर्छ। थप देखाउनलाई हामी यो घारीमा उपस्थिति भइसकेका छौँ। यो घारीमा नि प्रशस्त मात्रामा फल्न लागिसकेको छ, देख्न सक्नुहुन्छ। यी काहीँ ठाउँमा फलिरहेको, कुनै ठाउँमा एक दुई ठाउँ यी पाकिरहेको पनि छ, यी पाकिरहेको देख्न सक्छौँ। र ऊ त्यहाँ माथि दुई ठाउँ चाहिँ हामीले यी पाकिरहेको छ, त्यहाँ पनि पाकिरहेको। यी यसरी हामी हरेक ठाउँमा यो फल पाकेको पनि हामीले देखिरहेका छौँ। यी थप अरू ठाउँमा पनि हामीले यसको धेरै ठाउँहरू देख्न सक्छौँ र यसको बारेमा पनि जानकारी लिन हामीले चाह्यौँ भनेदेखि चाहिँ थप कुराहरू पनि हामीले यसको बारेमा लिन सक्छौँ। यस्तो हुन्छ यो भन्दै हामीले अब यो भिडियोबाट बिदा हुनुपर्छ। यस्ता फलहरू हामी प्रशस्त मात्रामा देखाउन सक्छौँ। यी जतासुकै फलेका फलै छन्, फलेका फलै, पाकेका पाकै, फलेका फलै।
भन्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। सम्पूर्ण दर्शकहरूलाई नमस्कार टक्र्याउँदै यस्ता फलहरूको बारेमा पनि जानकारी लिने प्रयास गर्नुहोस् भन्दै बिदा हुन्छौँ। हस्त नमस्ते।